यहाँहरू सबैमा नमस्कार। सदाझैँ आज फेरि पनि म स्वस्थानी परमेश्वरीको व्रत कथा भन्नको निम्ति उपस्थित भइसकेको छु। यहाँहरू जसले यो भिडियो हेरिरहनु भएको छ यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। आज हामी 16औं अध्याय भन्नेछौँ। योभन्दा अगाडि हामीले प्रत्येक दिन एक एक अध्याय भन्दै आइरहेका छौँ। यदि यहाँहरू ती पुराना अध्यायहरू सुन्न चाहनुहुन्छ भने मेरो नाम देख्न सक्नुहुन्छ, केदार प्रसाद तिमल्सेना। त्यहाँनिर तपाईँले मलाई फलो गरेर हेर्न सक्नुहुनेछ। र यो लाइभ कार्यक्रमलाई सेयर गरिदिनु होला, जसको कारणले जो वृद्ध वृद्धा हुनुहुन्छ, जो पढ्न असमर्थ हुनुहुन्छ, जोसँग पुस्तक छैन, उहाँहरूले लाभ प्राप्त गर्नुहुनेछ र स्वस्थानी माताले यहाँलाई पनि आशीर्वाद दिनुहुनेछ। यो आग्रह र अनुरोध गर्दै आउनुहोस्, सुरुमा हामी प्रार्थना गर्नेछौँ। हजुरहरूसँग चन्दन, अक्षता, फुल जे छ, केही छैन भने हामी सँगसँगै हात जोडेर प्रार्थना गर्न सक्नुहुनेछ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवैर्वेदैर्साङ्गपदाकर्मोपनिषदैर्गायन्ति यं सामगा ध्यानां बस्ति तद्गते नमनसा पश्यन्ति यान् योगिनो येस्यान्तं न विदुसुरासुरगण देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविल सन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादक्ष्यामि नारायणी कथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यहाँ र यहाँको परिवारमा स्वस्थानी माताले आशीर्वाद दिनुभएको होस् भनेर प्रार्थना गर्न चाहन्छु। आउनुहोस् सुरु गरौँ 16औं अध्याय अर्थात् 16औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि पछि एक दिन फेरि शिवजीलाई वनविहार गर्न मन लाग्यो र मृगको रूप लिई कसैले थाहा नपाउने गरी सुलेशमान्तक वनमा गई मृगका बथानमा भुली परमानन्दले रहनुभयो। श्री महादेवलाई नदेख्दा पार्वतीले अनेक ठाउँमा खोजी कहीँ पनि पाउन सकेनन् र हार मानी श्री महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिनुभयो, फेरि अहिले पनि कता जानुभयो भनी ध्यान दृष्टिले विचार गर्दा त मृग भई वनविहार गरिरहेको थाहा पाइन् र पार्वती पनि बागमतीको किनारमा आई महाकष्टले तपस्या गरी बसिरहन्। श्री महादेव र पार्वती दुवैलाई नदेख्दा ब्रह्मा विष्णु आदि देवताहरूले जहाँ तहाँ खोजी गरे, कहीँ कतै पाउन सकेनन् र हार मानी फर्की आउँदा बागमतीका किनारमा तपस्या गरी बसिरहेकी पार्वतीलाई देखि प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता, श्री महादेव कता हुनुहुन्छ बताइदिनुहोस्, फेरि तपाईँ पनि किन यस्ता ठाउँमा एक्लै बसिरहनु भएको बताइदिनुहोस्, बसिरहनु भएको छ, सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यति तपाईँले बिन्ती गरेको सुनि पार्वती आज्ञा गर्दछिन्। देवताहरूले बिन्ती गरेको सुनि पार्वती आज्ञा गर्दछिन्, हे देवता हो, श्री महादेव यहाँ आउनु भएको हुनाले उनकै आराधना तपस्या गरी बसेकी हुँ। सुलेशमान्तक वनको नैऋत्य कुणमा ठुलो तलाउ छ, त्यही सुनको जस्तो वर्ण तीन आँखा एक सिंह भएको सबैभन्दा ठुलो मृग भई मृगका फौजमा श्री महादेव क्रीडा गरी बस्नु भएको छ। तिमीहरू पनि गई हेर अनि श्री महादेवको दर्शन पाउला। त्यो सुनि देवताहरू त्यहाँ गई हेर्दा कहीँ पाउन सकेनन् र ब्रह्मा विष्णु र इन्द्र तिनै देवताले अनेक स्तुति गरी खोज्न लागे। त्यसै बेलामा लाखौँ मृगको फौज देखे। लाखौँ फौज वरिपरि राखी बीचमा खुब राम्रा आँखा एक सिंह सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा राम्रो स्वर्गमा सबै ताराको बीचमा रहने चन्द्रमा जस्तो राम्रो यस्तो मृगलाई टाढैबाट ती तीन देवताले देखि उहाँलाई बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ, हे करुणा निधान ब्रह्मा विष्णु र इन्द्र तीनजनामाथि करुणा राखी दर्शन दिनुहोस् भनी अनेक स्तुति गरी मृगरूप श्री महादेवको नगिचमा गए। यसरी आएका देवताहरूलाई देखि शिव मृग उफ्री उफ्री भाग्यो। त्योदेखि विष्णु आज्ञा गर्नुहुन्छ, हे ब्राह्मण, हे इन्द्र, स्तुति गरी श्री महादेव चैतन्य हुने भएनन्, अब हामी तिनैजनाले घेरा दिई समाऊ भन्दा लौ भनी तिनजना तिनतिर बसी घेरा दिई समात्न लागे। रुद्र मृगका सिंहका फेदमा विष्णुले समात्नुभयो, फेरि चतुर्मुख ब्रह्माले माझमा समाउनुभयो र फेरि देवताका राजा इन्द्रले सिंहका टुप्पोमा समाए। यसरी समाउने बित्तिकै मृग अन्तर्धान भयो, सिंह मात्र तिनजनाका हातमा रह्यो। तिनजनाले बलले समाएको हुनाले सिंह तीन टुक्रा भई तिनै जनाका हातमा एक एक टुक्रा पर्यो। यस्तो भएको देखि हामीहरूले साह्रै अपराध गर्यौँ, अनर्थ भयो, अब कसो गरौँ भनी तिनजना त्यहीँ बसी हे ईश्वर हाम्रो अपराध क्षमा गर्नुहोस् भनी भनी अनेक स्तुति गरे। ब्रह्मा विष्णु र इन्द्रले पनि गर्दा श्री महादेवले प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो र देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म प्रसन्न भएँ, अब वरदान माग। यति श्री महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु र इन्द्रले हे ईश्वर, तपाईँको जप ध्यान हामीहरू कहिल्यै नभुलौँ, सदा सर्वदा हाम्रा हृदयमा बसिरहोस्। यति देवताहरूले भनेको सुनि श्री महादेवले तथास्तु भनी वरदान दिनुभयो र फेरि देवताहरूले हे ईश्वर, तपाईँले यो सिंह कहाँ राख्ने हो? तीन टुक्रा बनाएको हाम्रो अपराध क्षमा गरी बक्सनुहोस् भनी बिन्ती गरे। तब श्री महादेव आज्ञा गर्नुहुन्छ, त्यो मेरो सिंह तीन टुक्रा भएकोमा तिमीहरूलाई केही अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माको हातको मर्त्य मण्डल नेपालमध्ये गोकर्णमा, विष्णुको हातको पातालमा लगी स्थापना गर्नु भनी आज्ञा हुँदा ब्रह्मा विष्णु र इन्द्रले विदा भई श्री महादेवलाई प्रणाम गरी सोही माफिक तिनै लोकमा प्रस्थान गरे। श्री महादेव पार्वतीसँग गई उनलाई काखमा लिई कैलाश पर्वतमा गई नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच र प्रथम गणेश गण समेत भई ठुलो आनन्दले रहनुभयो। हे अगस्त्य मुनि, त्यही बखतमा नैऋत्य कोण लङ्कादेखि रावण नित्य गोकर्णमा आई स्नान गरी श्री महादेवका चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरी जान्थ्यो। यसरी केही काल बितेपछि एक दिन महादेवले विषभाङ धतुरो खाई विचेत अब भइरहेका बेलामा रावण आई दण्डवत गरी नाची मृदङ्ग बजाई गाउन लाग्दा श्री भोलानाथ प्रसन्न भए। हे रावण, के माग्दछस् माग भनी आज्ञा भयो र रावणले के गर्नु, तपाईँका कृपाले सबै कुरा मसँग छ भन्यो। रावणका वचन सुनि एक कुरा नमानी सुख पाउँदैनस्, लौ माग भनी आज्ञा भयो र रावणका मनमा अब म के गर्नु, 32 लक्षणले युक्त भएकी श्री महादेवका काखमा भए बसेकी पार्वतीलाई नै मागौँ भनी भन्ने भई श्री महादेवसित बिन्ती गर्यो, हे ईश्वर, अरू कुरा मलाई केही चाहिँदैन, एउटी पार्वती मलाई बक्सनुहोस्। त्यो सुनि श्री महादेवले लै लौजा भनी पार्वतीलाई दिनुभयो। रावणले जगन्माता पार्वतीलाई पीठमा बोकी श्री महादेवसित विदा भइगयो। यो सबै खबर वैकुण्ठ नाथ विष्णुले चाल पाएर त्यो त अनर्थ हुन लाग्यो भनी तत्कालै वायु वेगले त्यहाँ आई आफ्ना मायाले छोपी मोहिनी रूप भई रावणलाई आज्ञा गर्नुभयो, हे महापुरुष, तिमी को हौ, कहाँबाट आयौ? त्यो बोकी ल्याएकी स्वास्नी मानिसको हुन्, किन बोकी ल्यायो भनी सोध्नुभयो। रावणले, हे सुन्दरी, लङ्काको राजा रावण भनेको मै हुँ। मैले श्री महादेवको तपस्या गर्दा खुसी भई उनले आफ्नी पत्नी पार्वतीलाई दिई पठाए। उनै पार्वती हुन तिन यिनलाई बोकी लङ्का जान आएको हुँ भन्यो। त्यो सुनि मोहिनी भन्दछिन्, हे रावण, ती को पार्वती हुन् र तिमीलाई लाज लाग्दैन? श्री महादेवका मायाले बनाएकी स्त्री तिमी जस्ता महावीरले बोकी हिँड्न सुहाउँदैन, अरूले देखे भने के भनु, ती त पार्वती होइनन्, तिमीलाई महादेवले झुक्याएछन्। पार्वती मागी लैजाने भए पार्वती बस्ने ठाउँ तिमीलाई भन्दछु सुन। महादेवले आसन गरिराखेका बाघको छालाभित्र साँच्चीकै पार्वतीलाई लुकाइराखेका छन्, सोही मागेर लैजाऊ भनी मोहिनीले कुरा गर्दा रावणले पत्याई पार्वतीलाई त्यहीँ छोड्यो र आफू फर्की कैलाशमा गयो। अनि विष्णुले श्री पार्वतीलाई वैकुण्ठमा लगी तरह तरहसँग पूजा गरिराखे। उता श्री महादेव विचेत भइरहनु भएको थियो। त्यहाँ गई रावणले बिन्ती गर्न लाग्यो, हे ईश्वर, तपाईँले मलाई छली मायाले एउटी स्वास्नी मानिस बनाइदिनु भएछ, मैले थाहा पाइन र लिएर आएको थिएँ, बाटामा फाली आए दिने भए तपाईँले आसन गरिराखेका बाघको छालाभित्रको पार्वती पाऊँ। त्यो सुनि महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले लगेको थाहा पाई मायाले अर्की एउटी स्त्रीलाई सृष्टि गरी आसन गरिराखेको बाघको छालाभित्रबाट निकाली लौ लैजा भनी दिनुभयो। रावण पनि खुब खुसी भई श्री महादेवलाई प्रणाम गरी महादेवले माया गरी बनाएकी स्त्रीलाई काँधमा बोकी लङ्का गयो। त्यसपछि श्री विष्णुले पार्वतीलाई श्री महादेव कहाँ पुर्याई वैकुण्ठमा जानुभयो। हे अगस्त्य मुनि, त्यसपछि एक दिन श्री महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवरमा गई राजहंस भई जलक्रीडा गरी खेल्न लाग्नु भएको थियो। त्यो बेलामा अन्तःपुर नामको सहरमा बसेको जालन्धरले आफ्नी पतिव्रता स्त्री वृन्दासित बसी दुवै स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँस्यो र वृन्दाले भनिन्, हे स्वामी किन हाँस्नुभयो? यो सुनि जालन्धर भन्छ, हे प्रिय, अरू कुराले हाँसेको होइन, तिमी जस्ती राम्री स्वास्नी अरू कसकी होली भन्ने मनमा लाग्दा हाँसेको हुँ। त्यो सुनि वृन्दा भन्दछिन्, हे स्वामी, म के राम्री छु र महादेवकी पत्नी पार्वतीलाई देखे कसो गर्नुहोला? जालन्धर भन्छ, हे प्रिय, यो कुरा साँच्चै हो, त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भनी वृन्दासित भनेर मायाले श्री महादेवको रूप लिई कैलाश पर्वतमा गयो। श्री महादेव नै आउनुभयो भनी पार्वतीले हतपत हातमा सुनको कमण्डलु लिई गोडा धुन ढोकामा आइन्। पार्वतीलाई ढोकामा आएको देख्न साथ श्री महादेवले भेष गरी गएको जालन्धर मूर्छा परी भुइँमा ढल्यो। तब जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न श्री महादेवको रूप लिई आएको थाहा पाई द्वारपाललाई, हे नन्दी भृङ्गी, यहाँ कोही आयो भने भित्र नपठाउनु भनी रिसाएर कसैले नदेख्ने ठाउँमा गई लुकी विष्णुको आराधना गर्न लागिन्। पार्वतीले रिसाएर आराधना गरेको अन्तर्यामी भगवान विष्णुले थाहा पाई शङ्ख चक्र गदा र पद्म हातमा लिई गरुडामाथि सवार भई तत्कालैमा हावाभन्दा दोबर चाँडै गरी पार्वती कहाँ पुगी आज्ञा गर्नुभयो, हे पार्वती, मलाई किन आराधना गर्नुभयो? यति विष्णुको वचन सुनि पार्वती आज्ञा गर्दछिन्, हे वैकुण्ठनाथ, श्री महादेव भने यहाँ हुनुहुन्न, जलक्रीडा गर्न मानस सरोवरमा गई राजहंस भएर आनन्दमा रहनु भएको छ। यस्तो अवसर पारी पापी जालन्धरले मलाई छल्न भनी श्री महादेवको रूप लिइआएछ। मैले चाल पाइन र श्री महादेव आउनुभयो भनी खुसी मानी कमण्डलुली गोडा धुन भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छा पर्यो। श्री महादेव भए मूर्छा हुनु पर्दैन, यो मलाई छल गर्न कोही पापिष्ट आएको होला भनी ध्यान दृष्टिले विचार गरी हेर्दा जालन्धर हो यो भनी चिनी द्वारपाललाई यहाँ कसैलाई भित्र नपठाउनु भनी यहाँ आएपछि तपाईँलाई आराधना गरेकी हुँ, अब कसो गर्ने हो? यति जगतकी माता पार्वतीका वचन सुनि त्यस जालन्धरले तपाईँलाई दाग गर्न माया रूप भई छल गर्न आएपछि म गई त्यसकी पत्नी वृन्दाको निश्चय सत्य लगाई आउँछु, सन्देह नगर्नुहोला। अहिले अहिले गई महादेवलाई पनि खोजी यहाँ पठाइदिन्छु भनी पार्वतीसँग बिदा भई गरुडमा चढी वेगसँग मानव सरोवर जानुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्ति संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथां श्री विष्णु मानस सरोवर गमनम नाम षोडशोध्याय। यहाँहरू जसले यो हेरिरहनु भएको छ यहाँहरू सबैमा श्री स्वस्थानी माताले आशीर्वाद दिनुभएको होस् भनेर प्रार्थना गर्न चाहन्छु र यहाँलाई पनि स्वस्थानी माताको यदि आशीर्वाद लिन मन छ भनेदेखि कृपया यो भिडियोलाई सेयर गरिदिनु होला, जसको कारणले जोसँग पुस्तक छैन, जो वृद्ध वृद्धा हुनुहुन्छ, जो स्वस्थानी सुन्न चाहनुहुन्छ उहाँका लागि पनि फाइदाजनक हुनेछ र यहाँलाई पनि स्वस्थानी माताले आशीर्वाद दिनुहुनेछ भन्दै अब हामी अन्तिमको प्रार्थना गरेर आजको कथालाई विसर्जन गर्न लागिरहेका छौँ। आउनुहोस् प्रार्थना गरौँ। उपनयन्तु मङ्गलव सकल जगन्मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वसन्तु प्रजन्न पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो भ्रमणा सन्तु निर्भया पुत्रा पौत्रणा सन्तु पौत्रणा निर्धना सदना सन्तु जीवन्तु शरदा शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा च्युतो द्वारकथा प्रसङ्गः। या कुन्देन्दुचारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदन मण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धेर्मनो वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणेति समर्पयेत्। श्री स्वस्थानी परमेश्वराय नमः। यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु यो भिडियो हेरिदिनु भएकोमा र अन्त्यमा हामी शङ्ख घण्टा बजाएर आजको कार्यक्रमलाई विसर्जन गर्नेछौँ। यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। यदि टिकटकबाट यहाँहरू हेर्दै हुनुहुन्छ भने कृपया मलाई फलो गर्न नबिर्सिनुहोला र यदि यहाँहरू फेसबुकबाट हेर्दै हुनुहुन्छ भने पनि मलाई फलो गर्न नबिर्सिनुहोला र यदि यहाँहरू यो भिडियो युट्युबबाट हेर्दै हुनुहुन्छ भनेदेखि कृपया मलाई सब्सक्राइब गरिदिनु होला, जसको कारणले धेरैभन्दा धेरैले यो भिडियो हेर्न पाउनुहुनेछ र आगामी दिनमा पनि तपाईँले नियमित रूपमा नछुटाइकन स्वस्थानी कथा सुन्न पाउनुहुनेछ। यहाँहरू सबैको दिन र रात शुभ रहोस्।
आजका लागि हामी यो अध्यायबाट पनि बिदा हुन चाहन्छौँ। भोलि ठिक यही समयमा भेट्ने बाचासहित हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।